जाउँ। मिष्टी दोकान हो बागडोग्रामा। के के?
पहिलेदेखि तपाईँ मेरो बाउ।
1967।
के हो, मफिन?
मफिन हाउस। छिटो रेडी हो।
तुम्हें क्या लगता है?
यो त बुढीमा हो, यो पुरै बुढीमा। Guys, तो welcome back to my another video and I'm very happy today, किनकि एकदम धेरै दिनको पछि अब हुन्छ नि, एकदम एक महिनापछि चाहिँ हामीहरू घरबाट बाहिर निस्किँदैछु। एन्ड एक महिनाभित्र त अब घरमै बस्दा बस्दा बोरिङ भइसक्यो त। अलिअलि अब सिलगढी पनि खोल्नु थालिसकेको छ अनि कोरोनाको केसेसहरू एकदमै कम भएको छ। सो that's why आज हाम्रो केही काम निस्केर म अनि पुकु चाहिँ बागडोग्रा निस्केको एन्ड I'm really happy. यसै पनि पुरा मुड अफ भएर बसेको छु होइन, पोजिटिभ भाइब्सहरू छैन, एकदमै नेगेटिभ भाइब्सहरू। न्युज हेर्नु, न्युजमा पनि पुरै नेगेटिभ अनि के के भइरहेको छ, अरुणाचललाई स्ल्याम गरिरहेको के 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 होइन। त अब त्यही भएर अब अलिकति पोजिटिभ हावा खानु हिँडेको, बाहिर निस्क्यो भने मलाई एकदमै खुसी लाग्छ के। सो that's why आज अब बाहिर निस्केको। त ल video start. This is my purse अनि यो हो मेरो गिम्बल, जो मैले यो एमाजोनदेखि अर्डर गरेको। It's really good for vlogging. हजुरहरू पनि यो अर्डर गरेर भ्लगको लागि युज गर्नु सक्छ। It's very reasonable also. यो मैले जस्ट 500 या 600मा किनेको। अनि यसको यो सब लकहरू एकदमै तगडा छ क्या। ए, यसको फिचर म देखाउँछु अलिकति। हजुरहरूले यसलाई सेल्फी स्टिक जस्तो पनि युज गर्न सक्छ। ए, लामो निक्लिन सक्छ है, योभन्दा पनि लामो हुन्छ। त you can go and buy from Amazon. म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। हाम्रो चाहिँ घरमा सु र्‍याक नहुनुको कारण हामीले चाहिँ जुत्ता यहाँ हालेर राख्छ। ला, जुत्ता त बढी बात भएछ, बढी बात। एन्ड टुडेज आउटफिट, यो मेरो आउटफिट हो, पुकुको यो हो। यो पुकुको कपडा चाहिँ काकीले डिजाइन गरेको हो। खोइ यहाँ देखा त, यो फ्रक।
यता।
यो फ्रक चाहिँ काकीले डिजाइन गरेको।
मेरो आमा डिजाइनर हो।
एन्ड
गरममा चाहिँ कपाल बाँध्नुपर्छ।
अब हामी दुईजना निस्केको। यहाँ हेर्नु गाइस, गिम्बल कस्तो राम्रोले ह्यान्डल हुन्छ है, यो कस्तो मजाको छ यो। यो हामीले एमाजोनदेखि मगाएको। It's very reasonable and best product अहिलेसम्मको मलाई लागेको। यहाँ काकीले अस्ति फुलहरू लगाएकोमा अब फुलहरू निस्किन आँटिसक्यो। यहाँ कति किन्नु?
ल, कुरो लाग्यो।
अहिले बस।
अब चाहिँ हामी बागडोग्राको लागि हिँडेको घरबाट। हाम्रो ड्राइभर दाजु यहाँ।
हेलो। हेलमेट लाउँदैन लाउँदैन भन्थ्यो, आज बिहानदेखि
घरदेखि है।
पुकुले चाहिँ भ्लग बनाउनु जानेन अरे, अब पुकु कुदाउँछ। हेलमेट लाउने त? ल।
हेलमेट लाउनु पऱ्यो नि। भ्लगिङहरू मलाई आउँदैन त्यस्तो।
सिर्फ पुकुलाई के भाँडा मोल्नु मात्रै आउँछ। बिहान बिहान गाली सुन्दै थियो उसले।
गाली सुन्नु चाहिँ मजाले आउँछ।
एकदमै खुसी लाग्यो, एक महिनाको बाद निस्केको है पुकु। आफ्टर 1 मन्थ बाहिर निस्किँदाखेरि एकदमै खुसी लाग्यो। अब हामीहरू हजुरहरूलाई देखाउँछु एकदम हामीहरू कति चाहिँ खुसी भयो। तर जस्ट एउटा काम मात्रैको लागि गएको हो, घुम्नुको लागि गएको होइन। यो चाहिँ हो हाम्रो बेलगाछी। अब चाहिँ हामी तिराना आइपुग्यो है। अनि यो हो तिराना। अनि यो तिरानाको चाहिँ एउटा खास बात के छ भन्दाखेरि सबै जग्गामा मर्निङमा बजार लाग्छ होइन, तर यहाँमा चाहिँ सटरडे या सन्डेमा राति बजार लाग्छ।
फ्राइडे।
फ्राइडेमा नि, फ्राइडेमा चाहिँ यहाँमा राति बजार लाग्छ। सोच्नु कस्तो दामी हुन्छ। अब यो हो तिरानाको, यहाँ आएर यो हो तिराना। हामीहरू बस्ने हामीहरू बसेको ठाउँ चाहिँ एकदमै राम्रो छ, एकदमै मतलब नेचरले भरेको एन्ड यहाँको मान्छेहरू एकदमै राम्रो राम्रो छ के। So if you guys are thinking to मतलब हुन्छ नि, इफ हजुरहरूले पनि आफ्नो घर बनाउने, जग्गा जमिन किन्ने भनेर चाहिँ प्लान गरिरहेको छ भने यहाँ नक्सलबारी साइडमा आउनु एन्ड कन्ट्याक्ट मी होइन, कन्ट्याक्ट मी, म राम्रो सजेसन दिन्छु हजुरहरूलाई। अब यही थियो। अनि if you are interested comments गर्नु होला। एकदमै राम्रो ठाउँ छ, जस्तो कि मैले हजुरहरूलाई देखाइरहेको हुन्छ होइन, नेचर यस्तो यस्तो त जग्गा जमिनहरू पनि यहाँ एकदम राम्रो पाउँछ। अनि यहाँको environment, society it's very good होइन, जस्तो कि मैले देखाउँछु हजुरहरूलाई। सो यो हो। एन्ड यहाँ हो चायपत्ती बगान। पुकुलीको बोयफ्रेन्ड कति लोडेछ चाहिँ। मेरो बहिनीले यहाँबाट पैसा निकाल्छ एसबिआईदेखि। खतरनाक ल्यान्डिङ गरेर। स्ट्यान्ड चाहिँ कहाँ राख्ने? अब हम यहाँ से क्यास निकालते हैं थोड़ा मोड़ा। पुकु कति दिने अरे मलाई?
5 रुपियाँ।
त्यस्तोलाई इन्डियामा एटिएम पनि छ जहाँबाट पुकुको लागि 5 रुपियाँ निस्किन्छ।
तपाईँलाई 5 रुपियाँ दिन्छु नि।
तँलाई म त्यो फेरि थपेर 1 रुपियाँ दिएर 6 रुपियाँ बनाएर दिन्छु ल, हुन्छ? Are you ready?
Ready, दिनु न पहिले।
ला ला, त्यो अङ्कल कसरी आगे घुस्यो? ओ गार्ड पो रहेछ।
मापलाई।
अब म पुकुको एटिएमको पिनहरू सबै यहाँ देखाउन चाहन्छु हजुरहरूलाई।
पिन त हो कि के हो यसको पिन?
ल तँलाई थाहा छैन?
दादाको।
एसी रहेछ यार भित्र। आयो आयो आयो।
मभन्दा कम्ती रुपियाँ निकालेर। खोइ।
कस्तो खुसी लाग्यो यार, कस्तो खुसी लाग्यो यार, एटिएमबाट पैसा निस्क्यो। पुकु तँलाई खुसी लागेन?
बहुत खुसी लागिरहेको छ। यो लकडाउनले बहुतको जिन्दगी बर्बाद गरेको छ नि त।
किन?
अन्त घरमा बस्दा 1 रुपियाँ हुँदैन, रुममा बसेको भए हर महिना स्यालेरी आउँथेन घरबाट।
ओहो, त्यो तेरो स्यालेरी हो बहिनी।
अन्त
वाह वाह वाह। रुममा बसेको चाहिँ हामीलाई स्यालेरी आउँथ्यो है।
घरबाट दिन्थ्यो। हाम्रो गभर्मेन्ट हो नि त घरको मान्छे।
अब चाहिँ हामीहरू फेरि निस्केको बागडोग्राको लागि। अब हामीले पैसा वैसा निकाल्यो and we are so happy. जब हमारे पास पैसा होता है ना तब हम बहुत खुश होता है।
पैसा शेष त है, मान्छे पनि शेष छ।
और जब हमारे पास पैसा नहीं होता ना, हम दोनों घर में ना मुख फुला फुला के बैठता है। मा चाहिँ हामीले सिरिरीको सुटिङ गरेको यो ठाउँ हो। यो ठाउँको नाम चाहिँ के थियो?
यो ब्याङडुबी हो।
ब्याङडुबी, ब्याङडुबी, यो ब्याङडुबीमा चाहिँ हामीले, यहाँमा चाहिँ हामीले पुरा सिरिरीको सुट गरेको। यहाँ हाम्रो इन्डियन आर्मी, जय हिन्द। कत्रो गाडीले हामीलाई रोकिदियो। अब पुकुका टेक्निक देखते हैं। टिट गर न, टिट गर। ल, दीपमाला त बन्द रहेछ। ओइ। ओ खतरा, पुकु भी खतरा। अब हामीहरू अप्पर बागडोग्रा आइपुग्यो एन्ड हेर्नु सक्छ सब बन्द छ। ओ, यो हामीहरू अप्पर बागडोग्रामा छु अहिले। अब हामीहरू जाँदैछु यहाँ। यहाँ देखिए, कौन कहता है लॉकडाउन है, कौन कहता है, कौन? खोइ यहाँ त मलाई केही लकडाउन जस्तो त देखेको छैन। As usual, here are lots of people. होइन पुकु? यहीं से जाना होगा क्या सायद हमें? यहाँबाट यहीँ हो।
यहाँदेखि चाहिँ बागडोग्रा एयरपोर्ट जान्छ गाइस। यहाँदेखि
उल्टा भएन हामी।
कहाँ उल्टा? यहाँ घुस्न अब। घुस घुस घुस, केही हुँदैन हो, जान। अब ए कहाँ थियो? उता थियो, उता। ऊ यो सिधा, यो सिधा मिष्टी दोकान क्या। घुसा घुसा स्कुटी। ए गड बन्द भयो भने त बिजोग छ त। ल भर्खर बन्द भयो जस्तो लाग्यो। खोल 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 खोल। ओके, अब चाहिँ हामी जे कामको लागि आएको थियो त्यही हो। यहाँ हामीहरू एयरटेल स्टोरमा आएको थियो because of our prepaid plan. बागडोग्राको उयो हो। ए फाइनली हाम्रो काम खतम भयो। ए भन्न पुग्यो।
पैसा गयो।
भयो सर, ई सिम बनाइदिएँ यसको मैले। अब बनाउने त म हो नि।
हो कि, अनि पैसा त गयो नि त अहिले यहाँ।
त्यो त जानु थियो। चाहिँ अब उतातिर जाउँ होइन, अनि त्यहाँ के सामान भी हेरौँ अनि कुछ खाने भी।
कहाँ?
उता।
एयरपोर्ट।
के खाएर जाने? त्यो मिठाई खाएर जाउँ। अब हामीहरू मिठाई खाने, बहुत टेस्टी मिठाई पाउँछ यहाँ। बागडोग्राको मोस्ट फेमस मिष्टी दोकान हो
खाने यस्तो छ भने चाहिँ।
यो मोस्ट फेमस दोकान हो। यहाँ यस्तो टेस्टी टेस्टी पाउँछ नि। यो बहुत पहिलाको मिष्टी दोकान हो बागडोग्रामा। के के खाने?
सबै।
के को सबै हो? म त यो खान्छु।
उयो मैले खानेवाला के पो हो?
भैया हमको ये दीजिए ना।
मैले खानेवाला के पो हो?
के?
ए म लास्टमा खान्थेँ नि।
रसमलाई।
अँ, रसमलाई। अर्को छ?
मलाई चाहिँ यो वाला दिनु न, दुईटा दिनु।
मलाई एउटा दिनु।
अनि म त के के खान्छु। अङ्कल, तपाईँहरूको दोकान बहुत पुरानो हो नि? पहिला पहिलाबाट हो नि यो?
56 year.
56। आम्बो। म पहिला पहिला त झन् त्यो बाटो नहुँदाखेरि तल्लापट्टि थियो नि।
67मा हो।
पहिलेदेखि तपाईँ
1967।
मेरो बाउ।
1967 बाट। पहिला यस्तो थिएन हौ। पहिला त बाटो थियो, अर्को थियो नि त बागडोग्राको। ए पहिला हामीहरू त आएको हो, यहाँ आएर खाएको अनि। यो उतेर आयो। पहिला त उतापट्टि थियो। पहिला न ब्रेकफास्टहरू पनि पुरा पाउँथ्यो नि अङ्कल? क्या दामी पाउँछ सबैको यहाँ। रियल दुधको बन्छ यो, पुरा रियल दुध।
यो चाहिँ म धेरै
तेरोमा लिक्विड। डस्टबिन कहाँ छ? अङ्कल, कति भयो? 50। 50। Thank you uncle. यहाँ घाममा बस्नै हुँदैन हौ गाडीलाई पुरा। ए आमामामा, पुरै तातो। बस त पुग्यो त।
यो झन् पातला छ पुरा।
अच्छा। दे त, 5 रुपियाँ छ भने दे दे त। जाउँ। कति खुसी भयो। यहाँ चाहिँ म त बहुत पहिलादेखि, जब म फर्स्ट फर्स्ट सिलगढी आएको थिएँ होइन, तब म बागडोग्रा घुम्नु आउँदै थिएँ। यहीँबाट जानुपर्छ, तल मार्छ यहाँबाट। अनि यहीँ आएर मैले मिस्टी खान्थेँ हो। एन्ड एकदम रियल एन्ड एकदम टेस्टी पाउँछ क्या, टेस्ट मजाको था। अनि यहाँ सबैजना अहिले पनि ड्युटीहरू गरिरहेको छ एन्ड we are vlogging. अब सिचुएसन देखाउँछु। दोकानहरू सबै बन्द भइसक्यो, तर खोल्नु लगाएको होइन, 12 टु 12 टु 3 होइन?
12 बजीबाट हो। 12 बज्नु आँट्यो नि त।
12 बज्नु आँट्यो? त 11।
अब खोल्छ।
अब सब खोल्छ फेरि। अब हामीहरू बिहार मोड गएको कुछ सामान हेर्नु।
सामानहरू छैन। सो यहाँ हामीहरू पुग्यो बिहार मोड। ओ, सब बन्दै। बाइक स्कुटीहरूमा हिँड्यो भने यस्तै हालत हुन्छ। छिटो गर पुग्नु। अब हामीहरू यहाँ बिहार मोड आएको। अब यहाँबाट हामीलाई घरको के सामान लिएर जानु छ, अनि अब त्यही हो। यहाँ अब हल्का सपिङ गरौँ। अब 11 बजीबाट खोल्ने सिलगढीमा अहिले चलन निस्केको छ। 11 बजीबाट अब खोल्छ 3 बजीसम्म। हल्का हल्का सब नर्मल हुँदैछ फेरि। यो चाहिँ अहिले वर्ल्डको सबसे नम्बर वानमा निस्केको छ अरे मास्क बनाउनुको लागि। मास्कहरू पनि क्या डिजाइन डिजाइनको। भर्खर भर्खर खोल्दैछ दोकानहरू। मन पर्यो?
के हो?
यो एउटा दोकान खुल्ला गरेको छ।
यो के हो? मफिन
मफिन हाउसमा फेरि आयो। क्या है? कुछ भी नहीं है आज?
सिर्फ केक और पेस्ट्री मिलेगा।
केक और पेस्ट्री सिर्फ है?
स्नैक्स 2-3 दिन बाद से मिलेगा।
म चाहिँ वाइट फरेस्ट लियो। तँ के खान्नस्? के खान त नि? यहीँबाट आधा खा।
मिस्टी खाएको, गुलियो बेसी भयो भने खाना खान मन लाग्दैन। यसमा चाहिँ के हालेर दिनु?
खै हामीलाई केही राम्रो पाएन, so we decide to go back, होइन? अब हामीहरू घर हिँडेको। ल गाइस, हाम्रो भिडियो यहीँसम्म थियो। अगर हाम्रो यो भिडियो राम्रो लागेछ भने like, comment, share and subscribe गरिदिनु होला। Bye guys.